नमस्कार, दर्पण दैनिकमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामीसँग पुष्प व्यवसायी सुनिल स्याङतान हुनुहुन्छ। उहाँको यो व्यवसायको विषयमा हामी समग्र चर्चा गर्नेछौँ। सँगसँगै पुष्प व्यवसायमा के कस्तो उन्नति प्रगति भइरहेको छ र नेपालमा युवाहरूलाई पुष्प व्यवसायमा के के सम्भावना छन् लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ। यहाँलाई दर्पण दैनिकमा हार्दिक स्वागत छ।
धन्यवाद सर।
पुष्प व्यवसायी भनेपछि सुनिल स्याङतानले पुष्प व्यवसायकै कुरा आउँछ। तपाईँले यो पुष्प व्यवसायमा कहिलेदेखि हात हाल्नुभयो?
मैले यो पुष्प व्यवसाय आफ्नै लगानीमा जुन एउटा नर्सरी दर्ता गरेको थिएँ 63 सालमा हो र मैले यो नर्सरीको सेक्टर जुन एउटा काम छ त्यो चाहिँ मैले 58 सालदेखि सुरुवात गरेको थिएँ र 3 वर्ष नियमित यो काम सुरु गरिसकेपछि काम सिक्ने क्रममा र मैले आफैले नर्सरी दर्ता गरेर चाहिँ 63 सालदेखि मैले नर्सरी दर्ता गरेर व्यवसाय सुरु गरेको हो।
63 सालदेखि सुरु गरेको यो व्यवसाय अहिले ठ्याक्कै कुन अवस्थामा छ?
63 सालदेखि अहिले जुन 76 वा 77 वर्ष लाग्नलाई त्यतिखेर तपाईँको चाहिँ 3-4 भागै माथि गुणा नै बढेको छ। मैले सुरुमा थोरै लगानीमा मैले सुरुवात गरेको थिएँ 63 सालमा र अहिलेको जुन मैले यो व्यवसाय जो एसआर नर्सरी प्राइभेट लिमिटेड भनेर एउटा नर्सरी एसआर नर्सरी एउटा नाम दिएको छु र मैले यो अहिलेको जुन 76 अन्तिम 77 लाग्ने क्रममा मैले दुईवटा नर्सरी खोल्न सफल भएको छु र मैले SR flower shop, fresh flower shop पनि मैले खोल्न सफल भएको छु र अहिले जुन तुलना छ, जुन पहिलोको तुलनामा अहिले हेर्ने भने तपाईँको 4 गुणा नै बढिरहेको अवस्था छ यहाँ।
63 सालमा सुरु गर्दाखेरि कति लगानीबाट सुरु गर्नुभएको थियो?
ठ्याक्कै तपाईँको मसँग पैसा जम्मा 93,000 पैसा थियो सुरुमा र सरसापटी गरेर मैले 1,93,000 पैसा बनाएको थिएँ र 1,20,000 रुपियाँ मैले भाडा तिरेँ र 1,20,000 तिरिसकेपछि मैले चाहिँ अरू पैसा चाहिँ मैले त्यो भएको पैसाले चाहिँ सानो एउटा टनेल एउटा बनाएर सुरुवात गरेको थिएँ र मेरो सुरुको लगानी भनेको मसँग पैसा क्यास भएको चाहिँ मसँग 93,000 र सरसापटी गरेर 1,93,000बाट सुरुवात गरेको थिएँ मैले यो व्यवसायमा।
सुरुवात गर्दाखेरि के के कुराहरू राख्नु भएको थियो? नर्सरीमा हुने कुराहरू हुन्छ नि, अहिले त धेरै कुराहरू छ, त्यतिखेर के के राख्नु भएको थियो सुरुवाती चरणमा?
पहिलाको जुन यो नर्सरी सुरु गर्ने क्रममा त अब नर्सरी नै भन्ने लायक थिएन नि, होइन। सुरु गरेको थिएँ 1,20,000 मैले भाडा तिरिसकेको थिएँ, मसँग खासै पैसा पनि थिएन र मैले दुईवटा टडेलो बनाएको थिएँ, ग्रिन हाउस बनाएको थिएँ र म आफू बस्ने एउटा टडेलो बनाएको थिएँ मैले एउटा जुन आफू बस्ने र त्यसपछि तपाईँको खासै बिरुवाहरू थिएन। अनि म बाहिर साइडहरू काम गर्थेँ र साइडबाट मैले बिरुवाहरू मदर प्लान्टहरू लिएर आउने, कटिङ राख्ने, होइन। मेरो जुन मेहनतको जुन मैले मेहनत गरेको छु नि त्यो मेहनतको कुरा गर्ने हो भने तपाईँको चाहिँ म राति तपाईँको 12-1 बजीसम्म काम गर्थेँ सुरुमा। म कसरी यो पेसामा यो व्यवसायमा कसरी इस्टाब्लिस हुने हो भनेर मैले एकदम नै म धेरै सोध्थेँ र म मेरो सुत्ने भनेको त म 5-6 घन्टा, म 5 घन्टा जति सुत्थेँ म र बिहानै 4 बजे उठेर म काम गर्थेँ। र यो अहिले यो जुन मैले जुन दुःख गरेको छु अहिले जुन एउटा मैले सोध्छु कि म सफल हुनुको कार्य किन म किन यो ठाउँमा छु अहिले मलाई गौरव लाग्छ, किनभने मैले त्यतिखेर मेहनत नगरेको भएदेखि सायद यो ठाउँमा म आउने थिएन होला पनि होला र मैले तपाईँको म चर्चा पनि हुने थिएन होला मेरो जस्तो लाग्छ मलाई चाहिँ। र मैले मेहनत गरेँ, मलाई एउटा मेहनत सँगसँगै मैले चाहिँ फेरि मेरो श्रीमतीले मलाई प्लस पोइन्ट गरेको छ। मेरो श्रीमतीले मलाई यति साथ नदिएको भए नि म सायद यो ठाउँमा मैले हार्लेस हुन्थ्यो होला, म ब्याक हुन्थ्यो होला, किनभने एक्लै हुन्थेँ। र मलाई हर पलमा समयमा श्रीमतीले चाहिँ मलाई पोइन्ट पोइन्ट साथ दिएको कारणले म यो ठाउँमा आएको सफल भएको जस्तो मलाई लाग्छ।
63 सालमा जब व्यवसाय सुरु गर्नुभयो, यानि कि नर्सरी सुरु गर्नुभयो होइन, नर्सरीको लागि एउटा प्रारम्भिक चरण थियो त्यो सुरु गर्नुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
सुरुमा मैले 58 तपाईँको चाहिँ सुरु म जब म एसएलसी ब्याक भएँ, म एसएलसी ब्याक भइसकेपछि अब नेपालमा के काम गर्ने होला, अब नेपालमा तपाईँको त्यही त विदेश जानुपर्ने र म अब विदेश जान्छु होला जस्तो लाग्यो होइन। अब दाइले चाहिँ होइन होटल लाइनमा काम गर नि त भनेर मलाई ठमेल होटलमा म तपाईँको चाहिँ एयरपोर्ट गाइडमा काम गरेको थिएँ। एयरपोर्ट गाइड टुरिस्ट ल्याउनु पर्ने, एयरपोर्टबाट गेस्ट ल्याएर नेपाल के अरे होटलमा छोडिदिनु पर्ने, त्यो काम मैले गरेको थिएँ। 2 वर्ष लगभग मैले काम गरेँ त्यो एयरपोर्ट गाइड। र त्यसपछि नेपालको सम्भावना राम्रो देखेन। मैले के सोचेँ भने अब म लङ लास्टिङ हुने काम चाहिँ गर्नुपऱ्यो, आफैले नेपालमा केही हुने पछि सम्म टिक्ने के छ त त्यो काम चाहिँ गर्नुपऱ्यो भन्ने एउटा भित्री सोच आइरहेको थियो। र मैले अब 2 वर्ष गरिसकेपछि म नेपाल अब पैसा खासै कमाइएन, अब म विदेशी जानु पऱ्यो, अब भएन 1-2 लाख खर्च गरेर विदेश गएर केही रकम कमाएर नेपालमा के गर्नुपर्छ भन्ने एउटा सोच मैले लिएको थिएँ। अनि दाइले पनि मलाई होइन अब विदेश जानुभन्दा अगाडि अब यही नेपालमै केही गर्छु भने एउटा नर्सरी सेक्टर छ, नर्सरीमा तिमी केही काम सिक, सिकिसकेपछि तिमीलाई मन लाग्छ आफै लगानी गरेर के हुन्छ भने गर न भन्ने कुरा गरेपछि दाइको कुरा मलाई साह्रै राम्रो पोजिटिभ लाग्यो। र म दाइसँग दाइले दिएको जुन एउटा ठाउँ छ त्यो ठाउँमा मैले विशाल नगरमा मनकामना नर्सरीमा मैले काम सिकेको थिएँ। र मनकामना नर्सरीमा मैले तपाईँको चाहिँ एक वर्ष नर्सरीभित्रै कसरी कटिङ गर्ने, कसरी बिरुवा उमार्ने त्यसलाई एकदम ध्यान दिएर म तपाईँको मेहनत साथ त्यहाँ एकदम मलाई त्यहाँ अहिले पनि मलाई उहाँ दिदीहरूले एकदम राम्रो कुरो गर्नुहुन्छ, दाइहरूले गर्नुहुन्छ। मैले किन त्यतिखेर मैले यति मेहनत गरेको थिएँ र 2 वर्ष मैले बाहिर काम गरेँ, साइट पनि साइट गरेँ मैले, जुन बाहिर गार्डन बनाउने, कसरी गार्डन बनाउँछ। र त्यो 3 वर्षको अन्तरमा मैले तपाईँको चाहिँ आफैले केही गर्नु पऱ्यो अब चाहिँ भनेर मैले यहाँ ठ्याक्कै सोच बनाएर एसआर नर्सरी प्राइभेट लिमिटेड खोल्नुपर्छ भनेर सोच ठ्याक्कै समयमा मैले 63 सालमा चाहिँ मैले सुरु गरेको थिएँ र अहिले यो ठाउँमा छु भन्नुपर्छ।
एसआर नर्सरी सुरु गरिसकेपछि सुनिल स्याङतानको यो यात्राको क्रममा के कस्ता दुःखहरू झेल्नु पर्यो?
दुःखको कुरा गर्दाखेरि तपाईँको चाहिँ म कति दिन त म भोकै पनि बसेँ, कति दिन त मेरो आँखाबाट आँसु झरेको थियो होइन। र यो कति समय त म तपाईँको मसँग पैसा नभएर म कति तडपेको थिएँ होइन, त्यसै मलाई नपताउने होइन। र अब पैसा पनि तपाईँको चाहिँ अब ठुलो रकम चाहिने होइन। र म तपाईँको बिहान तपाईँको 4 बजे उठेर काम गर्ने क्रममा तपाईँको बिहान 6 बजीसम्म, 4 बजे उठेर 6 बजे 2 घन्टा काम दिने नर्सरीमा, 2 घन्टापछि म साइडमा हिँड्थेँ र साइडको कारणले म टिकेको थिएँ त्यतिखेर, किनभनेदेखि मसँग पैसा थिएन। साइडबाट तपाईँको 3-4वटा म साइड गर्थेँ, त्यतिखेर 15-20 हजार म बाहिर कमाउँथेँ। र म नर्सरीमा राति तपाईँको चाहिँ 5-6 बजे आएपछि 5 बजेदेखि बेलुकासम्म 12 बजीसम्म कहिले 1 बजीसम्म पनि काम गरेको थिएँ। किनभने आफ्नो एउटा बिजनेस छ, त्यो बिजनेसलाई प्लस दिनुपर्छ, किनभने बाहिर त काम गरेर भएन। र मैले त्यो बाहिर काम गर्नु कारण चाहिँ किनभने मैले मसँग पैसा रकम नभएको कारणले बाहिरबाट साइडबाट जति पैसा आउँछ मैले त्यही नर्सरीमा मैले लगानी गरेँ। र तपाईँको मेहनतको फल, मेहनत गरेपछि मेहनतको फल चाहिँ हुँदो रहेछ भन्ने एउटा मलाई चाहिँ फिल लाग्यो अहिले। किनभने मेहनत नगरेको भएदेखि सायद यो ठाउँमा अहिले यो मलाई कसैले चिन्दैन थियो होला, एसआर नर्सरी बस्दैन थियो होला। मैले एसआर नर्सरीलाई बचाउन सकेर अहिले म यो ठाउँमा पुग्नु कारण चाहिँ मैले एउटा मेहनतको फल, मैले एउटा परिश्रम गरेको कारणले मलाई गौरव लाग्छ। मैले जुन जति नै पसिना चुहाएँ त्यतिखेर मैले भोकै बसेँ होइन। र मलाई अहिले पनि तपाईँ के लाग्छ भनेदेखि मलाई कुनै दुःख पऱ्यो, कुनै टेन्सन भयो भने म पछाडि कुरा सम्झिन्छु क्या, म कहिले पनि दुःखी हुँदैन अहिले म, किनभने मैले त्यो ठाउँबाट म त्यो स्टेपबाट चाहिँ पोइन्ट पोइन्ट चढेर आएको मान्छे हुँ होइन। म एकैदानमा धनी भएको होइन, मसँग पैसा भएर धनी भएको होइन। मलाई सबैले थाहा छ म एसआर नर्सरीको साहु सुनिल तामाङ, सुनिल स्याङतान कुन ठाउँमा थियो र अहिले कुन ठाउँमा छ भन्ने कुरा चाहिँ मलाई भन्दा नि तपाईँको चाहिँ यही व्यवसाय गर्ने मान्छेहरूलाई सोध्नुभयो भने स्पष्टसँग तपाईँहरूलाई चाहिँ जवाब पाउनुहुन्छ।
तपाईँ कहाँ अहिले एसआर नर्सरीमा के के छ?
एसआर नर्सरीमा हाम्रो तपाईँको इन्डोर प्लान्टदेखि फलफुलका प्लान्ट, सिजनल फुलहरू होइन, भनौँ न नर्सरी सेक्टरमा घरलाई चाहिने गमला, औषधि, मल, पट होइन, सबै पाउँछ, लकी बेम्बोदेखि सबै कुरा। र मैले अझ के सोचेँ भने धुम्बाराही पिपलमा एसआर नर्सरीमा बसेको तपाईँको 63 सालदेखि र यो ठाउँको लागि चाहिँ फ्लावर सप पनि चाहिन्छ है भन्ने एउटा सल्लाह सुझाव मलाई नर्सरीबाट जुन क्लाइन्टबाट आयो। र आएपछि मैले चाहिँ के सोचेँ भने धुम्बाराही चोकैमा मैले चाहिँ तपाईँको एसआर फ्रेस फ्लावर सप भन्ने खोलेको छु। त्यहाँ तपाईँको विभिन्न फुलहरू, प्लान्टहरू होइन, तपाईँको कट फ्लावरहरू पनि मैले तपाईँको बिक्री गरिरहेको छ। र यो ठाउँको लागि तपाईँको चाहिँ धेरै दुःख पाएको कारणले कस्टमरले चाहिँ यो ठाउँको लागि चाहिँ फ्लावर सप भयो भनेदेखि मालाहरू हुन्छ होइन, बिहेको लागि सबै कुरा चाहिने भएको कारणले मलाई सल्लाह दिएको कारणले मैले धुम्बाराही चोकमै तपाईँको मैले पिपलबोर्डमा एउटा फ्लावर सप चाहिँ मैले खोलेको छु। सबै भनौँ न घरको लागि चाहिने र बिहे जुनै पार्टी गर्नु पऱ्यो भने त्यो सबैको सामान चाहिँ मसँग उपलब्ध छ।
तपाईँले डेकोरेसनको पनि काम गर्नुहुन्छ, गाडी पनि सजाउनुहुन्छ लगायत अरू के के काम गर्नुहुन्छ योभन्दा आउट?
मैले योभन्दा अगाडि मैले जानेकै यो कुरा हो। मैले तपाईँको चाहिँ अहिले जुन म तपाईँको नर्सरीभन्दा सेक्टर बाहिर चाहिँ के काम गर्छु भन्दाखेरि मैले गार्डन डिजाइन गर्छु। गार्डनहरू बनाउने, झर्ना फाउन्टेनहरू बनाउने, क्यासेट फाउन्टेनहरू बनाउने, पार्टी प्यालेसमा कस्तो गार्डन चाहिने हो त्यो अनुसारले तपाईँको मोडिफाई बनाएर तपाईँको चाहिँ त्यसलाई चेन्ज गरेर अहिलेको चलेको अनुसारले तपाईँको डिजाइन गर्ने। किनभने तपाईँको मलाई एउटा अनुभव छ, मलाई के अनुभव छ भने म विभिन्न कन्ट्रीहरू गएको छु होइन। विभिन्न कन्ट्री जाँदाखेरि मैले विभिन्न ठाउँमा मैले तपाईँको चाहिँ प्रोग्राममा भाग लिने क्रममा म त्यहाँ भिजिट गर्दाखेरि तपाईँको त्यो ठाउँको लागि तपाईँको कस्तो स्विट हुन्छ गार्डन, कस्तो बनाउँदा हुन्छ त्यो ठाउँको लागि भनेर मैले धेरै अनुभव ल्याएको छु। विभिन्न कन्ट्री त म कोरिया गएँ, इन्डोनेसिया गएँ, फ्रान्स गएँ, जर्मन होइन, तपाईँको चाहिँ म झन्डै 10-12 कन्ट्रीमा गइसकेको छु यही व्यवसायले। र यो व्यवसायभन्दा म अरू काम गरेको छैन मैले, र मैले जानेको काम यही हो र मैले अन्तिमसम्म पनि म यो काम गर्छु, किनभने मैले अरू काम छोएको छैन। मैले जानेको जे छ म त्यही काम गर्छु र म सफल भएको कारण चाहिँ म डिजाइन बनाउन प्लस योभन्दा बाहिर चाहिँ म गार्डन बगैँचाहरू म बनाउँछु।
तपाईँ विदेशका थुप्रै दर्जन बढी देशहरू घुमिसक्नु भएको छ यो सिलसिलामा, अनि एसोसिएसनमा पनि हुनुहुन्थ्यो होइन, पुष्प व्यवसायहरूको छाता सङ्गठन हो। त्यस्तै गरी तपाईँले जति अनुभव बटुल्नुभयो विदेशको, जति देख्नुभयो विदेशको नर्सरी, विदेशको त्यो बाहिर देख्नुभएको पुष्प व्यवसाय र नेपालको व्यवसायमा चाहिँ के फरक पाउनु भएको छ, अथवा हामीले चाहिँ त्यहाँ पुग्नको लागि के कस्ता काम गर्नु पर्ला?
हाम्रो नेपालमा र विदेशमा त धेरै नै फरक छ। म फर्स्टचोटि तपाईँको यही फ्लोरिकल्चर एसोसिएसन नेपालमा कार्य समितिमा तपाईँले कुरा उठाउनु, कार्य समितिमा हुँदाखेरि म कोरिया गएको थिएँ। मेरो फर्स्ट भिजिट थियो कोरिया, प्रोग्राममै गएको थिएँ म क्याफेमा। त्यतिखेर तपाईँको मै छक भने कि ओ my God, कति राम्रा बिरुवाहरू, कति सजावट बिरुवा, त्यो अनुसार बिरुवा त त्यही बिरुवा हो हामीसँग नेपालमा भएको बिरुवा पनि, तर त्यसको आकाश पताल फरक नै छ कि। त्यो कारण त्यो क्रममा तपाईँको कोरियामा अब अन्य देश पनि भनौँ न, तपाईँको धेरै हाम्रो नर्सरीभन्दा हाम्रो नेपालभन्दा धेरै फरक छ बिरुवाहरू, क्वालिटीको बिरुवाहरू छ। मैले त्यहीँबाट तपाईँको चाहिँ मैले धेरै कुरा सिक्ने मौका पाएँ। र हाम्रो अहिले तपाईँको चाहिँ अहिलेको चरणमा तपाईँको चाहिँ जुन बिरुवाहरू जुन आयात गरिरहेको छ हाम्रो व्यवसायहरूले, जुन म पनि बिक्री गरिरहेको छु यहाँबाट, धेरै फरक छ। तर त्यो बिरुवाहरू बनाउन लागि चाहिँ हाम्रो नेपाल सरकारलाई पनि म के भन्न चाहन्छु, नेपाल सरकारले तपाईँको हामीलाई जति तपाईँको चाहिँ अनुदान दिइरहेको छ, पहिला दिएको थियो होइन, दिनुभएको थियो, मलाई थाहा छ, मलाई म कार्य समिति हुँदा हामी काम गरेको थिएँ। र अहिले तपाईँको चाहिँ त्यो अनुदान चाहिँ निरन्तरता हुनुपर्ने थियो क्या, त्यो निरन्तर हुन सकेन, दुःखदको कुरा हो, त्यो कुरा पनि हुन जान्छ। किनभनेदेखि हाम्रो नेपालमा नेपाल सरकारले बोल्छ एउटा, काम गर्छ एउटा व्यवहारमा, त्यो चाहिँ हुनु भएन। जे बोलेको छ फ्याक्ट त्यो काम हुन सक्नुपर्छ। किनभने अरू देशमा तपाईँको यो व्यवसाय गर्नेको लागि मान्छेले 75-90% चाहिँ लोन दिएको अवस्था छ। अब हाम्रो नेपालमा के छ, लोन कृषिको लागि लोन दिन्छु है, दिनुपर्छ भन्ने सोच चाहिँ छ, बोलीमा छ, बोलीको मात्रै रहिरह्यो कि यो त्यो नै व्यवहारमा भएन। किनभने हामी कुनै ब्याङ्कमा तपाईँ जानु पर्यो, कसरी तपाईँको चाहिँ यो लोन लिनु पर्यो भनेदेखि, पैसा लिनु पर्यो भनेदेखि नेपाल सरकारले ब्याङ्कले के भन्छ भने, नेपाल सरकारले बोलेर हुन्छ, तपाईँसँग धितो के छ, धितो भयो भनेदेखि त हामीले किन तपाईँको चाहिँ पैसा निकाल्नु पऱ्यो, हामी त धितो राखेर छुट्टै पैसा निकाल्छ, किन तपाईँको अनुदान किन लिनु पऱ्यो र, होइन र? यतिकै हामी 12%मै लोन लिएर हामी काम गर्न सक्छौँ, तर धितो नहुने पनि यहाँ छ नि त व्यवसायहरू। त्यो व्यवसायले किन त्यो माथि नआउनु कारण, किन त्यो हाम्रो सरकारले किन त्यो तल दबाउनु त? हामीले पनि विदेशमा जस्तै तपाईँको मैले यो जोड्न किन यो प्रसङ्ग जोडेँ भनेदेखि हामीसँग लगानी गर्न पैसा चाहियो नि, पहिला सुरुमा लगानी गर्नको लागि पैसा चाहियो, त्यो सरकारले लगानी गरिदिने हो भने हामीले पनि अहिले हाइटेकवाला ग्रिन हाउस प्रत्येक नर्सरी तपाईँको नर्सरीमा छ, हामीले अनुदान पाएको छौँ र ग्रिन हाउसहरू लिइरहेको छौँ। त्यो ग्रिन हाउसमा साँच्चीकै तपाईँको चाहिँ बिरुवा उमार्ने हो भने तपाईँको चाहिँ हामीले पनि क्वालिटीको बिरुवा निकाल्न सक्छौँ। र तपाईँको कोरियामा के कुरा भयो थियो भने नेपालबाट हामीलाई दिन सक्ने के छ, हामी लिन तयार छौँ। लाली गुराँस दिन सक्नुहुन्छ तपाईँले, लाली गुराँस हामी किन्न छौँ, किन्न तयार छौँ, कति पर्छ भनेको त हाम्रो नेपालको लागि त गौरव कुरा हो नि त। त्यो हामीले लगानी गरेर टिस्यु कल्चरबाट हामीले कुनै पनि बिरुवाहरू यहाँ उत्पादन गर्ने हो भने, त्यो ग्रिन हाउसमा उमार्ने हो भने हाम्रो बिरुवा आयात भएको होइन, निर्यात गर्न सक्छौँ। हामीले विदेशको पैसा यहाँ भित्राउन सक्छौँ नि, अनि त्यसपछि बजार गरिन्छ, यतिकै फैलिने भयो। त्यही कारण म के भन्न चाहन्छु, नेपाल सरकारले जति नै बोलेको छ त्यो कुरालाई चाहिँ ध्यान दिएर आगामी वर्षमा सुधार गरेर जुन यो व्यवसायलाई चाहिँ लोन प्रवाह गर्नको लागि म अनुरोध गर्न चाहन्छु।
पक्कै पनि नेपालमा सुन छ, तर हामी चाहिँ विदेशबाट चाँदी नै आयात गरिरहेछौँ, सुन चाहिँ चिनिरहेका छैनौँ। हाम्रो देशको सुन चाहिँ निर्यात गर्न सक्यो भने अझै थुप्रो सम्भावना छ। यहाँले भन्नु खोज्नुभयो जस्तै लाली गुराँस अरू अरू थुप्रो जडीबुटीहरू छ होइन, जसलाई चाहिँ हामी कौडीको भावमा चाहिँ बेचिरहेका पनि छौँ। अब पुष्प व्यवसायी सुनिल स्याङताङको भावी योजना चाहिँ के छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ, यो व्यवसायलाई चाहिँ कहाँसम्म पुर्याउने लक्ष्य छ?
अब मैले हजुरलाई अघि नै भइहाल्यो, यो पेसा मैले छोड्न सक्दिनँ। र अब म अझ पनि एसआर नर्सरी प्राइभेट लिमिटेडलाई चाहिँ म अझै एक ठाउँमा चाहिँ म अझै पनि खोल्ने कोसिस गरिरहेको छु। र अहिले तपाईँको चाहिँ मैले फ्लावर सप यहाँ एउटा खोलेको छु र भावीमा म अर्को पनि एउटा यसको ब्रान्च खोलेर होइन, जुन एउटा हाम्रो ग्राहकहरू हुन्छ, विभिन्न ग्राहकहरू, ठाउँको ग्राहकहरूलाई म उहाँलाई चाहिने सुविधाहरू होइन सेवा गर्नको लागि म एकदम जहिले पनि म तयार छु। र तपाईँको यो एसआर नर्सरी चाहिँ तपाईँको जति मैले तपाईँले फैलाएको छु, जुन एउटा मिहिनेतको फल मैले पाइरहेको छु, हाम्रो कस्टमरबाट मैले तपाईँको चाहिँ के पाइरहेको छु भने किन नर्सरी एसआर नर्सरी किन सफल भएर गइरहेको छ, एसआर नर्सरी किन चर्चामा आइरहेछ भनेदेखि मैले कहिले पनि कस्टमरलाई चाहेको कुराहरू मैले पुरा गर्न मैले खोजिरहेको छु। कस्टमरको बिरुवा किन लानुहुन्छ उहाँले 2-4 हजारको बिरुवा किन लानुहुन्छ, त्यो बिरुवा कसरी हुर्काउने हो, त्यो बिरुवालाई कसरी राख्ने हो, त्यो कुरा म जानकारी गराउँछु उहाँलाई। मैले बोल्दै आइरहेको छु, मैले तपाईँको चाहिँ जुनै पनि मिडियाहरूमा मैले बोल्दै आइरहेको छु, मेरो नर्सरीमा विभिन्न ठाउँबाट बिरुवाहरू किन्न आउनुहुन्छ, उहाँहरू आफ्नै गाडी लिएर आउनुहुन्छ, कोही ट्याक्सीमा आउनुहुन्छ, कोही बाइकमा आउनुहुन्छ, एसआर नर्सरीले फोन गरेर आउनुहुन्छ कुन ठाउँमा छ भनेर। किन भनेदेखि मैले गरेको व्यवहारले उहाँलाई प्रभावित भएको कारणले चाहिँ मलाई खोज्दै आउनुभएको छ। नत्र नर्सरी त कति ठाउँमा छ नर्सरी हेर्नुहोस् है, पाइलै पछि नर्सरी छ, तर एसआर नर्सरीमा आउनु कारण चाहिँ उदाहरण चाहिँ तपाईँको चाहिँ भोलिको दिनमा यो बिरुवा नमर्ने कारणले जानकारी दिएको कारण चाहिँ उहाँहरू पछि के अरे उहाँहरू मलाई पछि विश्वास गर्नुभएको कारणले म आउनुभएको छ मलाई लाग्छ।
विश्वास गर्नुहुन्छ।
त्यही कारण त म अझ पनि तपाईँको हाम्रो ग्राहकहरूलाई म ठाउँ ठाउँमा जस्तै धुम्बारामा भएको छ, मैले चुनीखेलमा ब्रान्च खोलेको छु गाम्जामा। अब म तपाईँको केही अब यस्तै मिल्यो भनेदेखि भावी योजना चाहिँ म तपाईँको अलि अन्य ठाउँमा अलि सेक्टरमा तपाईँको चाहिँ अन्य ठाउँमा चाहिँ म एसआर फ्रेस फ्लावर सबलाई ब्रान्च शाखा खोल्न तयार सोच बनाइरहेको छु। हेरौँ कतिको साथ दिन्छ मलाई होइन लकले पनि। र म अझ पनि मेरो योजना, मेरो जुन हौसला, मेरो जुन यो जाँगर एउटा जुन एउटा के भनौँ तातिरहेको रगत छ नि, मेहनत अझै कहाँ गरौँ कहाँ गरौँ भइरहेको छ, हेरौँ कतिको साथ दिन्छ त्यसलाई पछिको कुरा अब म सोच चाहिँ मेरो छ।
तपाईँ कहीँ चाहिँ हालसम्म कतिजनाले रोजगारी पाएका छन्?
प्रत्यक्ष तपाईँको मेरो नर्सरीमा एसआर नर्सरी प्राइभेट लिमिटेडमा तपाईँको 14 जना स्टाफ छ, फ्रेस फ्लावरसम्म 2 जना 3 जना स्टाफहरू छन् र तपाईँको चाहिँ प्रत्यक्ष मेरो तपाईँको चाहिँ 15-16 जना स्टाफले रोजगार पाइरहेको अवस्था छ। र अप्रत्यक्ष चाहिँ तपाईँको चाहिँ 4 देखि 5 चाहिँ निरन्तर साथ काम महिनावारीमा कामहरू पाइरहेको छ। म भनौँ 20 देखि 20 जनाले चाहिँ तपाईँ मेरो नर्सरीमा चाहिँ रोजगार पाएको अवस्था छ।
तपाईँको यो यात्राको क्रममा जति सिक्नुभयो, तपाईँले सिकेको ज्ञान सिप अरू अब नयाँ नर्सरी गर्न चाहने, काम गर्न चाहने युवालाई सिकाउनु पर्यो भने अथवा सिकाउन सक्नुहुन्छ अथवा कसरी सिकाउनुहुन्छ, के भन्नुहुन्छ?
पक्कै पनि डेफिनेटली म सिकाउन चाहन्छु, किनभनेदेखि हाम्रो यो व्यवसायमा तपाईँको नयाँ युवाहरूलाई चाहिँ प्रवेश गराउन चाहन्छु म। किनभनेदेखि हामी युवाहरूले नगरी कसले गर्ने अब होइन, बुढेसकालहरू त ढल्केर गइसकेको छ। त्यही कारण हामी जस्तो युवाहरू चाहिँ तपाईँको यो ठाउँमा चाहिँ प्रवेश गर्न जरुरी छ। किनभनेदेखि हाम्रो नर्सरी सेक्टर फ्लोरिकल्चर जुन एउटा नर्सरी सेक्टर छ, त्यसमा चाहिँ तपाईँको चाहिँ ठाउँ ठाउँमा बिरुवाहरू क्वालिटी बनाएर तपाईँको चाहिँ बिक्री वितरण गर्नुपर्छ। किनभने उहाँहरूले यो काम सिक्नको लागि चाहिँ कुनै पनि कुराहरू फ्लावर सम्बन्धी, फुल सम्बन्धी उहाँलाई कुनै इन्ट्रेस्ट छ भनेदेखि पक्कै पनि एसआर नर्सरी प्राइभेट लिमिटेडलाई नै सम्झिनुहोस् होइन। एसआर नर्सरी प्राइभेट सम्झिनु भयो भने म त उहाँलाई कसरी हुन्छ ट्रेनिङ गराएर हुन्छ कि यस नर्सरी बोलाएर हुन्छ कि के गरेर हुन्छ, म उहाँलाई जानकारी गराउँछु। अझ हाम्रो फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यान भन्ने पनि छ हाम्रो, त्यो उहाँलाई पनि म त्यहाँ लगेर हामीले तपाईँको चाहिँ एउटा कोही किताबहरू केही किताबहरू बनाइरहेको अवस्था छ, किताबहरू पनि छ, त्यो म्यागजिनहरू उहाँलाई म उपलब्ध गराउँछु र धेरै व्यवसायसँग उहाँलाई इन्भल्भ गराएर होइन यो पेसामा चाहिँ आउनको लागि आग्रह गर्न चाहन्छु। किनभनेदेखि तपाईँको म किन यो भन्न चाहन्छु भने हाम्रो देशमा धेरै बेरोजगारहरू छन् यहाँ, तर यतिकै हल्लिएर तपाईँको बसिरहेको अवस्था छ र तपाईँको चाहिँ कोही पैसा भएर लगानी गर्न डर भइरहेको छ, कोही नभएर डर भइरहेको छ। त्यही कारण नहुनेहरू तपाईँको विदेश पलायन भइरहेको अवस्था छ। र विदेश नजानका लागि म के भन्न चाहन्छु भनेदेखि यो सेक्टरमा तपाईँको आउनुभयो भने welcome छ। एसआर नर्सरी प्राइभेट लिमिटेडले उहाँलाई एकदमै सहयोग गर्छ। उहाँलाई के चाहिएको छ, कसरी गराउने, कसरी सुरु गर्ने म जानकारी गराउँछु। यदि यो नर्सरी सेक्टरमा उहाँलाई के अरे इन्ट्रेस्ट छैन, कुनै पनि सेक्टरमा काम गर्छ भने हाम्रो सेक्टर धेरै छ, गाई पालन छ, बुङ्गो पालन छ, माउरी पालन छ होइन। त्यो पालनहरू यो व्यवसायलाई चाहिँ उहाँले समातेर एउटा काम गर्यो भनेदेखि साँच्चीकै नै आफ्नो देशमा माटोभित्र चलाउन सक्यो भने सुन पैसा छ, केलाउन सक्नु पर्यो आफूले। त्यो केलाउन जानेन भने लस हो, त्यसलाई मेहनत साथ केलाएर त्यसलाई चाहिँ राम्रोसँग तरिकाले चलाउने हो भने नेपालमा पैसा छ र व्यवसायी अनन्तले आफ्नो परिवारसँग बसेर आफ्नो बालबच्चालाई राम्रो स्कुलमा पढाएर आफू पनि राम्रोसँग चाहिँ हिँड्ने यो व्यवसाय पनि छ र अन्य पनि छ भन्न चाहन्छु म।
नेपालमै सबै कुरा छ, गर्न सकेपछि माटोमै सुन्छ भन्नुहुन्छ।
छ पक्कै पनि मैले बोल्दै आइरहेको छु, माटोलाई चलाउन जानु पर्यो। माटोलाई तपाईँको चाहिँ चलाउन जाने भने केही छैन, माटोलाई चालेर चिन्यो भने सुन पैसा यहीँ छ।
अन्तमा जाँदा जाँदै के भन्नुहुन्छ आम तपाईँका ग्राहकहरू होइन, तपाईँ मार्फत तपाईँसँग जोडिनुभएका विगतदेखि अथवा देशैभरि रहनुभएका अन्य सम्पूर्ण आम नेपालीलाई चाहिँ?
म के भन्न चाहन्छु भने एसआर नर्सरीको प्रोपराइटरको हैसियतले तपाईँको एसआर नर्सरीमा तपाईँलाई चाहिने बिरुवाहरू सबै बिरुवाहरू यहाँ पाइन्छ। तपाईँलाई यदि बिरुवा नचाहिने हो भने कुनै जानकारी चाहिए भने म तपाईँको जानकारी दिन चाहन्छु। यदि मसँग तपाईँ डाइरेक्ट तपाईँको चाहिँ कुरो गर्न चाहनुहुन्छ मेरो मोबाइल नम्बर दिन चाहन्छु, 9851042963 पनि छ मेरो नम्बर। यहाँबाट तपाईँले चाहिँ जानकारी लिन सक्नुहुन्छ। मेरो वेबसाइट छ www.srnursery.com भन्ने पनि खोलेको छु। मेरो इमेल sr12@gmail.com पनि मेरो इमेल पनि छ। इमेल पनि तपाईँले केही जानकारी लिन चाहनुहुन्छ भने जानकारी लिनु चाहनुहुन्छ यहाँ मलाई इमेल गरिदिनुहोस्। र मेरो नर्सरीमा तपाईँलाई चाहिने कुनै गार्डन बनाउनु पऱ्यो भने, कुनै तपाईँको त्यो फाउन्टेन बनाउनु पऱ्यो भने, तपाईँको कुनै गार्डन बिग्रेको छ त्यो गार्डनलाई मर्मत गर्नु पऱ्यो भने तपाईँको म त्यसलाई त्यो ठाउँ अनुसार चेन्ज गरिदिन्छु होइन। र गार्डन बिरुवा सिरुवा र मेरो कस्टमरहरूलाई चाहिएको कुराहरू म उपलब्ध गराउँछु। र अन्य जुन रोज बेरोजगारको लागि पनि तपाईँको चाहिँ यो पेसामा आउनको लागि केही कुरा जानकारी गराउनु भने मलाई पक्कै पनि मलाई सम्झिनुहोस्। म तपाईँहरूलाई एकदमै साथ दिन चाहन्छु, किनभने म आफै मेहनत गरेर आएको कारणले चाहिँ मैले दुःख कति हो, दुःख के हो भन्ने कुरा चाहिँ मलाई भित्रीसँग मलाई थाहा छ क्या, मेरो पसिना कति चुकेको छ भन्ने कुरा मलाई आफैलाई थाहा छ। त्यही कारणले म सम्पूर्ण ग्राहक, मेरा दाजुभाइ देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीमा एसआर नर्सरीलाई एकचोटि आएर भिजिट गरिदिनुहोस् कस्तो छ। मैले पनि तपाईँको चाहिँ एउटा सुरुवात गरेको थिएँ र सुरु सफल भएको छ र अझ पनि म यो सफल ठानिनँ, तैपनि मलाई अझ यो माथि तपाईँको चाहिँ कदम चाल्नु छ मैले। र सम्पूर्ण नेपालीलाई म तपाईँ त्यही भन्न चाहन्छु कि सम्पूर्ण मेरो एसआर नर्सरीलाई भिजिट गरेर केही छ भने तपाईँको चाहिँ मेरो भुल केही छ भनेदेखि त्यसलाई के अरे सुधार्नको लागि पनि तपाईँले गर्न सक्नुहुन्छ।
जसले आफ्नो युवा अवस्थादेखि हालसम्म जति आफ्नो उमेर हो त्यो नेपाली माटोकै लागि बिताउनु भयो, यस्ता व्यक्तित्वहरूलाई चाहिँ हामीले पनि सम्मान गर्नुपर्छ र आफ्नो क्षेत्रबाट सहयोग गर्नुपर्छ। सकेसम्म उहाँहरूसँग उहाँहरूका सिकेका सिप, ज्ञान सिपका कुराहरूलाई हामीले पनि अरू युवाहरू कहाँ, अरू नेपाली कहाँ पुर्याउनुपर्छ भन्ने मान्यताले आज हामीले सुनिल स्याङतानसँग कुराकानी गऱ्यौँ। आजको लागि यति नै गरौँ। अर्को भिडियोमा हामी भेट्नेछौँ। हवस् त, नमस्कार।